आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि सकारात्मक ज्ञान र आध्यात्मिक ज्ञानको यो चर्चा गर्ने सिलसिलामा म उपस्थित भएको छु तपाईहरू समक्ष। आज मैले एउटा विषयवस्तु चयन गरेको छु, जे हुन्छ राम्रैका लागि हुन्छ। एक दिन राजा अकबर र प्रधानमन्त्री बिरबल शिकार खेल्न गएका हुन्छन् जङ्गलमा केही सैनिकहरूका साथमा। त्यतिकैमा राजा अकबरको हातको औँलामा चोट लाग्छ तरबारद्वारा र बिरबलले त्यति नै बेला भन्छन्, जे हुन्छ राम्रैका लागि हुन्छ महाराज। यस्तो बिरबलको वाक्य सुनेर राजा निकै रिसाउँछन् र सैनिकहरूलाई अराउँछन् कि बिरबललाई लगेर फाँसी दिनु। राजा त्यसपछि अझै अगाडि बढ्दै जान्छन्। उनको भेट आदिवासी समूहसँग हुन्छ र त्यो समूहले राजालाई गिरफ्तार गर्छन्, अपहरण गर्छन् र लगेर बलिका लागि तयार पार्छन्। बलि दिनै लाग्दा कसैको आँखा उनको चोटमा पुग्छ, औँलाको चोटमा, र उनीहरूले तत्कालै उनलाई रिहाई गरिदिन्छन्। उनीहरूले चोट लागेको मान्छेको बलि लिँदैनन् भन्ने उनीहरूको सिद्धान्त हुन्छ र त्यहाँबाट छुटिसकेपछि राजा एकदमै दुखी हुँदै दरबारमा पुग्छन्। दरबारमा पुग्दा बिरबललाई फाँसी दिनै लागि हुन्छ। उनले फाँसी दिनबाट रोक्छन् र भन्छन्, मलाई माफ गर बिरबल, तिमीले एकदमै राम्रो कुरा गरेका रहेछौ, मैले त नबुझेर तिमीलाई गिरफ्तार गरेँ र फाँसीका लागि यहाँ ल्याउन लगाएँ। बिरबलले भन्छन्, होइन महाराज, जे हुन्छ राम्रैका लागि हुन्छ, किनभने म तपाईसँग गएको भए तपाईलाई फाँसी त दिन्थेनन्, तर म चाहिँ फाँसीमा पर्थेँ महाराज। यसरी हरेक घटनाले सकारात्मक सन्देश दिन्छन् भन्ने कुरा यसबाट बुझ्न सकिन्छ, यो घटनाबाट बुझ्न सकिन्छ। हामीले जीवनमा हामीलाई अहिले एकदमै दुःख लागेको घटनाले पनि, एकदमै चोट पुर्याउने घटनाले पनि भविष्यमा हामीलाई सकारात्मक दिशामा अगाडि बढ्नका लागि ठुलो प्रेरणा दिन सक्छ। वास्तवमा अहिले घटेका घटनाहरूबाट सिक्दै बुझ्दै अगाडि बढ्दै जाँदा हामीले ठुला ठुला सफलताहरू पनि प्राप्त गर्न सक्छौँ भन्ने यसको सन्देश हो। वास्तवमा हाम्रो जीवनमा घटेका घटनाहरूको हामीले विश्लेषण गर्छौँ र यो यसरी नराम्रो, यो यसरी नराम्रो भन्छौँ, तर त्यसले हामीलाई भविष्यमा कुन मोडमा पुर्याउनका लागि सहयोग गर्छ त भन्ने कुरा हामीले एनालाइसिस गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। हामीलाई कुनै पनि असफलताले त्योभन्दा अझै ठुलो सफलताको लागि डोर्याइरहेको त छैन, त्यो पनि हामीले बिर्सनु हुँदैन। हामीले जीवनमा घटेका घटनाहरूको हाम्रो दृष्टिबाट गलत लागे पनि त्यसले हाम्रो जीवनको एउटा मोड नै परिवर्तन गर्नका लागि सफल हुन्छन्।